धेरै धेरै रोपिदियो भट्टा जति यता यता पाखातिर सबै मैले लाएको नि, सबै मेरो नाममा राखिदिनु है।
पोहोर तिमीले लाएको भनेर त्यहाँबाट एउटो झाल उम्रेन के रे, अहिले फेरि मेरो नाम भन के रे। अब
त्यही भएर त्यत्रो भट्टा खानु हो
जात रहेछ बाँदरले भ्याएर कौन त टिपी त्यही टिपेर पाथेक बनाएको थिएँ।
त्यो त बाँदरले खाइदिएर होला कि के अस्ति लाएको हुँदै भएन भन्न खोजेको कि के हो। म कता जाऊँ?
तिमी त हो त्यो पर्यो काउरा त्यो काखको उसको बुटो हो त्यहाँतिर कौवा छ नि, त्यहाँबाट माथिबाट लगाउँदै लगाउँदै
तपाईँ जानुहुन्न उता? तपाईँ जानुहुन्न?
के गर्नु
छ्या, तपाईँले
त्यो केटा लर गयो
बिचरा कति पो टिपेको थियो र बिचरा त्यो त
तिमी झरेका टिपेका हौ।
रुखा को यो त देख्नु न रुखा चढ। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to new video new दिन। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला साथीहरू। हामी पनि एकदम ठिकठाक छौँ। यो वैशाखको महिनामा पानी पर्ने हैन, अनि हावाहुरी लाग्ने समयमा चाहिँ तमघासमा आइयो हैन। उहाँ चाहिँ ज्वाइँ साहबजी
दुला राजालाई लिएर आइयो भन के।
दुला राजालाई लिएर आइयो।
यसरी कुरो मिलाउनु पर्छ कि टक्क मिलाएर भन्नु।
अनि हामीले चाहिँ बाटोमा थोरै थोरै बाटोमा त भिडियो बनाउनु पाइएन साथीहरू, पानी यताबाट आउँछ कि यताबाट आउँछ कि यताबाट आउँछ भन्दै दौड्दै आइयो होइन। तर चाहिँ घर कोसेलीहरू बनाएको अनि थोरै थोरै क्लिपहरू बनाएका छौँ। प्लिज हेरेर कृपया के गर्नुपर्छ भनेर तपाईँहरूलाई थाहा होला।
इन्जोय गर्नु ल।
अनि अरू के भन्न छ,
मलाई त धेरै छ हजुर भन्न त, अब के गर्ने भने अब
एउटा चिज देखाउँछु है। हाम्रो मम्मीले मकै छर्दिन भन्नुहुन्थ्यो, हेर्नु लास्टमा छरेन आइज बिचरा के यस्तै हो, बुढापाकाको मनले मान्दैन। त्यहाँबाट यत्रो 5-6 हजार खर्च गरेर लाग्छ यो ट्र्याक्टरको। यहाँ कोही मकै चाँडै खाना खान्छु भनेर चाहिँ यहाँ अस्ति नै आएर मैले खन्दै थिएँ, त्यहाँ मकै एक मकै मैले खन्देर गएँ कि फेरि के छ
अनुशासन भङ्ग भएछ क्या,
मक्ख पर्नु है त।
ससुरा अनुशासन पाएन डाउडुम पार्ने।
ए ससुराल आएर अनुशासनले बस्न पर्छ भनेको भएर मात्रै हो है। फेरि हारो मम्मीले के धुन लाउनु। ओहो कुकुरो त खतरा काठ तरिकाले काट्नु न त। हारो मम्मी फेरि यस्तो हो, खासमा कुखुराको त ब्रोइलर कुखुराको दोकान थापेर बस्ने मान्छे गरे होइन मम्मी। के गर्ने, समयले परिस्थितिले गर्दा लोकल कुखुरा काट्नु पर्यो। तपाईँ फेरि मोटाउनु होला। किन मम्मी के खानुहुन्छ तपाईँले यस्तै लोकल कुखुरा खाएर?
के खाने के नै
कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? असिना कस्तो छ कि
ठिकै छ,
मुख त छोड्नु होइन, फेरि कुखुरा छोड्दिनँ होइन आप त।
छोडिदिन्न क्या अब यहाँ नउम्रिनेसम्म।
तपाईँ त कति राम्री डल्ली मगर्ने जस्तो देखिनु है। हार मम्मी फेरि गुरुङबाट खसेको मान्छे होइन मम्मी।
यहाँ चान्ने चिन्ने कहाँ गयो फेरि,
त्यही त जया अस्ति नै भन्नु थियो नि कुखुरा देखाउँदाखेरि जया भाले काट्ने भन्नु थियो, मम्मीले फेरि काटिहाल्नु कि के मासु चाहिँ पकाउनु पर्छ भने के हो र?
नभए खोज्न गइन्थेन भएको कारण त कुरो।
ए अरू भाइ आएर कति खुसी लाग्यो त, हामीलाई त फोन नि गर्नुहुन्न।
त्यसैले भुलायो सबै अब कहाँबाट फोन गर्छ नि।
अझै हेर यस्तो छ, त्यसैले बोलायो अरे आइरहने भएर हो कि साथीहरू त्यति चिज नभनेको। अब गयो भने त ठ्याक्कै म के तिजा आउँछु कि दसैँमा आउँछु, त्यही आउँ ठिकै छैन होइन। कहिले आमा अब गएर?
आउने 2-3 महिनापछि, 2-3 महिनापछि आउने।
ए अँ ल
यहीँ रास्ता लाग्छ के अरे भने छोरो आए पनि कहाँ त्यस्तो चटक्कै भुल्छ त।
हेर्नु साथीहरू, आज महोत्सव घुम्न गएका मान्छे कसो गर्दै आएन के देखियो क्या। आज चाहिँ एलिना चौहान आएको दिन चाहिँ पानी परेर चिदी चोर त होइन उता माथि ल यस्तै छ भिडियो। र यो फुल झर्ने झर्न लाग्यो अस्ति म आउँदा फुल भर्खर भर्खर कोपिला लागेको यस्तो घर अगाडि फलेको कति राम्रो देखिँदैन। ल बारी छरेको र नछरेको यति फरक हुन्छ साथीहरू। नछर्दाखेरि कस्तो नराम्रो देखेको थियो, छरेपछि राम्रो देखियो। ल त्यो माथिको उ त्यो बुढाको त काला काला मिठो खानु।
ल
टुप्पो टुप्पो चढ्ने चाहिँ क्या त्यहाँ बुढा बुढाको खसौली कान्छी खसौली।
चम्चा ल्याउनु न, मलाई कम सादेर खानुपर्छ के बल्ल मिठो हुन्छ। खुर्सानी राखेर
उहाँहरूले त नजान्नु भएको फेरि, उहाँहरूले त नजान्नु भएको खाना।
होइन हामीले आफ्नै हामीले भनेको पो गरे।
म खुर्सानी नहालिकन खान्थिनँ गोडाचार, नरमाला न ल।
तपाईँले
लर गयो
बिचरा कति पो टिपेको थियो र बिचरा त्यो त
झरेका टिपेका हौ।
रुखा को यो त देख्नु न रुखा चढेको कस्तो हो।
घाम मिठा के रुखा चढेको देखेर डर लाग्यो।
ल आउनुहोस् साथीहरू, खाने भए आउनुहोस् है।
काठमाडौँ बुढा त कति मान्छे मऱ्यो कति
धेरै मर्यो।
है के भन्छ नि?
हता पिरो लाग्छ चम्चाले खानु भनेको खतरा मिठो हुने छ साँधेर होइन।
अलि मस्त मस्त खानु पर्यो।
नहात्तिकन खानु।
किन
तपाईँले त पुरै गोजुम गोजुम चलाउनु है।
सरक सरक निल्ने हो, सरक सरक निल्ने हो र।
म त त्यत्तिकै नै न। ओहो तपाईँले त खतरा चलाउनुहुन्छ। के गर्नु लाउनु हो तपाईँले? हाम्रो मम्मीले लगाएको यो बार हो है साथीहरू, यस्तो राम्रो बार लाउनुहुन्छ। यहाँ फेरि यसरी के अरे चुच्चे करेलो र चट्टे लाएर काँक्रो लाउनु हुने अरे यहाँ, त्यही भएर यस्तो गरेर बार नहनु हो। यस्तो काम गर्नु मम्मी तपाईँलाई कसले सिकाएको?
छोरीले
कडा डाइलग दिनु नि तपाईँले त, झट्टै नहेप्नु न, किन यस्तो हेप्न
हेपेको होइन,
फेरि किन भन्नु त फेरि छोरीले भनेर? आमाले भन्नु न।
छोरीले,
को छोरीले?
जेठी छोरीले।
ए मलाई चाहिँ आउन यो बार्न तपाईँ कहाँबाट सिकाएको?
अब बुझ्नेले बुझ्छ के अरे, अब नबुझ्नेले त्यस्तै हो।
भन्नु न चाहिँ यस्तो बारबुर गर्नु च्याट्ट पार्नुहुन्छ तपाईँले, कसले सिकाएको?
ल जाऊँ अब बाहिरतिर जाऊँ त,
किन जाने?
भट्ट लाउन मकै लाउन।
छर्नु है त्यत्रो मकै र भटेर त्यो पर्यालेर कोवाल टिपेर।
यहाँको एकचोटि फेरि सर्लक्क रोपाउँ जाऊँ त यहाँ
कहाँ
बारीमा।
म जान्दिनँ भट्टा रोप्न त। हो
भट्ट रोपी रोपी बुढी भएर घर गएर त अहिले त जान्दैन अरे लाजा मर्नु।
हो के। आजको मौसम चाहिँ हेर्नु साथीहरू, सर बादल उठेछ, पानी पर्ला पर्ला जस्तो भयो।
औ मिठाई खान्छु भन्दा जति पनि अँ भन्ने काम गर्न हिँड त भन्दा त सक्दिनँ अरे।
काम गर्नु त कहाँ सकिन्छ र त, मिठै पो खाइन्छ। मलाई त थाहा छैन, मलाई थाहा छैन। कहाँ मिठो खानुहुन्छ र
जान्छु म।
दिन्न जाने।
मेरो झोला प्याक गर्दै जान्छु क्या, साँच्ची जान्छु मान्छे।
कहाँ जाने र? पानी पर्ला, धेरै चटक नदेखाउनु है तपाईँले, सधैँभरि एक नाच्नु नभन्नु, भर्खर कसले भनेको।
घर दाउनलाई के नाच हुन्छ र?
पानी पर्ला मिठै भने त उद्र पातै जम्पर काफल खान
नखान्न भयो,
भयो। अगाइयो
झोला प्याक साँच्ची कसम।
फेरि कसम कसम भन्नु त, फेरि फेरि भन्नु त।
माइत आएर नपिट केटीहरूले,
म त फेरि उस्तै पऱ्यो, झोला बोकेर लहार्दैन सक्छु फेरि।
म त माइत नि दुम्बडाइन्छु दुम्बडाइन्छु नि त।
जाद्रे इस दुम्बडायो दुम्बडायो।
ढक्कै एउटा खसेका
म अनि
डाउन चढ गर्दा एक घन्टा पुग्छु घर यार।
यो भट्टा चाहिँ बारीमा लाउने अरे साथीहरू। यो जस्तै कालो भट्टा चौतारी भट्टा हुन्छ न। अब चाहिँ हामी भट्टा लाउन जान्छौँ साथीहरू बारीमा।
कोदालो चाहिन्न र?
ए तपाईँले ल्याउनुहुन्छ कि भन्नु?
उहाँ खाएको त कुचो
ए अब चाहिँ हामीले भट्टा लाउँछौँ। त्यसपछि मम्मीले फेरि भट्टा लाएपछि पछि पछि मलाई भुटेर खान जाडोमा पठाइदिनुहुन्छ नि त, अहिले लगाइदियो भने त। त्यही भएर चाहिँ भट्टा लाउने कसरी हो तपाईँहरूलाई थाहा होला नि होइन। कुचु कुचु पार्ने अनि एउटा हाल्ने टक्क पुर्ने हो क्या। जामको के न मुख धुन हो त भट्टा लाउनु जानु नि, जानुहुन्न? जाम।
भट्ट लिएर जानु पर्यो पऱ्यो भने।
तपाईँले के लगाउनु हुन्छ देखाउनु त, कहाँ राख्नु हो? मकै छ त,
मकै सोस्ता के अरे झिलङ्गे
मकै सोस्ता झिलङ्गे लगाउने रे मम्मीले। मैले चाहिँ भट्टा। यो बारी ओहो भरे कहाँबाट सुरु गरेर कहाँबाट अन्त्य गर्ने?
यहाँ पनि लगाइदिएको म त।
यहाँ होइन लाउने, यहाँ होइन।
हो
किन मकै सिधा फालिदिनु र?
मकै त चाहियो त, यसलाई आडस त चाहियो कुरो।
बरु उता ढिकातिर लगाइदिएको, ढिकातिर झर्थ्यो। म कता जाऊँ?
तिमी त हो त्यो पर्यो काला त्यो काखको उसको बुटो हो त्यहाँबाट कौवा छ नि त्यहाँबाट माथिबाट लगाउँदै लगाउँदै
तपाईँ जानुहुन्न उता? तपाईँ जानुहुन्न?
के गर्नु?
छ्या, अस्ति कता लाउनु गरो? अब चाहिँ म उता भट्टा लाउन जान्छु है उहाँबाट। मैले चाहिँ तल छेउबाट लगाउँदै लगाउँदै यहाँ माथिसम्म आयो। यो रातो रातो देख्नुभयो नि, यो सबै सरी क्वाक्दै लाउँदै गरेको कोदालोले। लगभग सकिसक्यो भट्टा जम्मा यति ह। मेरो एक मुठी जति होला। पसिना पसिना नै आयो। जाडो ह काम गर्ने नि, यस्तो गर्मी हुन्छ नि त काफल। मैले अघि टिपेको यहीँबाट के यो रुखमा पनि यहाँ नि हो, ऊ त्यहाँ बाँसतिर पनि छ। मम्मी चाहिँ त्यहाँ लगाउँदै हुनुहुन्छ। र यिनी परेवा अझै किन होला नबसेको भुइँमा। र यो त्यही तमघासमा फेरि यस्तो राम्रो हुन्छ साथीहरू, भट्टा बाँदरबाट जोगाउन सक्यो भने त। अहिले फेरि लगभग 2-3 वर्षै भयो होला हाम्रो यो तमघासमा बाँदर लाग्न लागेको। बाँदर एक त थोरै खेती हुन्छ तमघासमा, त्यही माथि नै बाँदर लगाइदिन्छ, त्यसपछि अब के खाने, त्यही भएर गाह्रो हुन्छ साथीहरू।
त्यही भएर मम्मीले चाहिँ यतातिर चाहिँ दाल र अनि भट्टा लगाइदिनु भएको रहेछ यो साइडमा, उता फेरि थोरै मकै लगाउनु भएको अरे। त्यति भएपछि त पुगी नै हाल्छ खानालाई। अब बेच्नको लागि त सक्न नि पर्यो, खेती गर्नको लागि होइन। त्यही भएर दाल र भट्टा लगाइदिएपछि ठिकै हो, दाल र भट्टा नि बिक्री हुन्छ। मैले कति धेरै धेरै रोपिदिएँ भट्टा, जति यता यता पाखातिर सबै मैले लाएँ नि, सबै मेरो नाममा राखिदिनु है।
पोहोर तिमीले लाएको भनेर त्यहाँबाट एउटो झाल उम्रेन के अहिले फेरि मेरो नाम भन के अब
त्यही भएर त्यत्रो भट्टा खानु हो
जात रहेछ बाँदरले भ्याएर कौन त टिपी त्यही टिपेर पाथेक बनाएको थिएँ।
त्यो त बाँदरले खाइदिएर होला कि के लगाएको हुँदै भएन भन्न खोजेको कि के हो,
तिमीले लगाएको यो डाँडा मेला एउटा जात उम्रेको थिएन।
मेरो बेइज्जत लगाउनु तपाईँले। र साथीहरू हेर्नु, हाम्रो गाउँघरतिर चाहिँ भट्टा यसरी रोप्ने चलन छ। तपाईँको घरतिर चाहिँ कसरी रोप्नुहुन्छ? यो धोगर लास्टै ढाड दुख्दो रहेछ। अलि ठुल्ठुलो गराउनु को तपाईँले सानो बनाउनु? मैले त पकाएँ नि घर मम्मीहरूले पकाएको खाएको।
मजाले नै डल्लो पर्ने त
त्यस्तो बिग्रेको जस्तो भापहरू हेर्नु, अनि फेरि केही भापहरू हेर्नु, अनि यस्तो हेरेर डल्लो पार्नुको। ल आज चाहिँ हामीले जलुका खाँदैछौँ साथीहरू।
कसरी डल्लो
हेर्नुहोस् यता चाहिँ पानी परे उता त्यस्तो छुरछुर छुरछुर गर्दै निस्के हन् मान्छे। ल साथीहरू, आजको भिडियो हेरेर तपाईँहरूलाई कतिको रमाइलो लाग्यो होइन?
यसो।
अनि हाम्रो भिडियो हेरेर अनि लाइक कमेन्ट गर्नुहुन्छ होइन, त्यो त भन्नै पर्दैन। अनि कहाँ कहाँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ? तम्घासमा चाहिँ एकदम जाडो भयो, हेर्नु न पानी परेर। म हिजो आएदेखिबाट पानी परेको परै छ, जाडो हो। हस् साथीहरू, आजको लागि चाहिँ भिडियो यही समाप्त गर्न चाहन्छौँ। भोलिको नेक्स्ट भिडियोमा आउने बाचाका साथ योभन्दा अलिक खतरा खतरा भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ बिदा लिन चाहन्छौँ। सबैजनालाई टेक केयर, बाई बाई।